आदर भन्ने कुरा त स्त्री र पुरुषमा त दुवैमा छँदैछ नि। सिरै बनाएर मात्रै आदर हुन्छ भन्ने छैन, सिरै ढाकेर मात्रै आदर हुन्छ भन्ने छैन, होइन? आदर भन्दा पनि यसमा चाहिँ प्रेममा झल्किनु पर्यो कि प्रेममा जानु पर्यो।
त्यहाँ चुपचाप बस्नुपर्छ महिलाहरूले भनेको छ नि, के हो त्यो?
यो चुपचाप बस्नुपर्छ भन्नेको अर्थखेरि चाहिँ यहाँ चाहिँ कसरी बुझ्छ, मैले चाहिँ यो तरिकाले बुझ्छु। किनभने यो चाहिँ पावलको पुस्तकबाट निकालेको यो उसहरू हो। चुपचाप बस्नुपर्छ, मण्डलीमा स्त्री बोल्नु हुँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने पावलले कुन दशक, कुन एडी सम्बत, कुन बिडी सम्बतमा बोलेको छ त्यहाँनिर। अनि पावल चाहिँ एउटा अग्रसर, एउटा उग्र, एउटा जोस जाँगरिलो यहुदीको पुजारीको खानदानबाट आएको हो, पुजारी पनि मानिन्छ त्यहाँको। र उहाँले चाहिँ कति कुराहरू चाहिँ ढल्काएर यहुदी संस्कार पनि ल्याएर मिसाएको छ त्यहाँनिर। त्यो कुरा बुझेको छ कि छैन हाम्रो धर्मगुरुहरूले अनि हाम्रो शब्दकोशहरू जुन उहाँहरूले जुन बनाउनु भयो उहाँहरूले चाहिँ, होइन? म चाहिँ यो मान्छु कि म यहुदीको खानदानमा चाहिँ अहिले 13 वर्ष भएर 14 वर्ष लाग्यो, अनि उहाँको इतिहासलाई मैले पनि अवलोकन गर्ने, स्टडी गर्ने मौका पाएको छु, होइन? अनि पावल चाहिँ यदि प्रभु येशू ख्रीष्टले उहाँलाई 3 दिन अन्धा नबनाउनु भएको भए त उहाँ पनि त आउनुहुन्न थियो नि प्रभुमा। बल्ल उहाँ 3 दिन अन्धा भएको कारणले उहाँले येशूलाई एक्सेप्ट गर्नुभयो, त्यसपछि नै उहाँको सेवाकै सुरु भयो। त्यसैले पावलले भन्नुभएको कुरा चाहिँ मण्डलीमा एउटा आदर गरेर अनि कुन बिडी सम्बन्धमा, कुन एडी सम्बन्धमा बोल्नुभयो त्यो, अनि मण्डलीको भलाइको लागि बोल्नुभयो।
त्यतिखेरको कन्टेक्स्ट के थियो होइन?
त्यतिखेरको सिचुएसन र त्यस समय अनुकूल अनुसार बोलेको छ त्यहाँनिर। तर त्यही कुरा अहिले अनुग्रहको समयमा आएर पनि लागै गर्नुपर्छ, यो कन्टिन्यू जानुपर्छ भन्नु खोजेको छैन त्यहाँनिर। त्यो तरिकाले बुझ्नुपर्छ हामीले।
त्यसो भए बुझाइमा गलत हो,
त्यसमा चाहिँ मेरो विचारमा चाहिँ त्यसमा चाहिँ बुझ्नु जरुरी छ। तर यो त्यसलाई नै एउटा सिद्धान्त, त्यसलाई नै एउटा डेनोमिनेसन बनाउनु त भएन नि, होइन? उहाँ पनि 3 दिनसम्म अन्धा भएर प्रभु येशू ख्रीष्टलाई पाएर सेवकाईमा उत्रिनु भएको व्यक्ति हो। उहाँ हो मण्डली स्थापना गर्ने बाइबलले उहाँलाई एउटा अग्रपङ्क्तिमा राख्नुभएको छ पावललाई। तर एउटा सूर्य जस्तै मानौँ न, होइन? सूर्यको चमकले, रापले अरूलाई चाहिँ तापक्रम कतिसम्मको पोल्छ एउटा सूर्यले चाहिँ, होइन? तर सूर्यको चमकले तापक्रमलाई चाहिँ, तापले चाहिँ हामीलाई पोल्यो, सूर्य चाहिँ एकदम असल हो भनेर सूर्य बनाउनेलाई चाहिँ भुल्नु त भएन नि त हामीले। पहिला सूर्य बनाउनेलाई चाहिँ हामीले खोजी गर्नु पर्यो नि।
मुख्य कुरा भुल्नु भएन,
त्यो अनुसारको चाहिँ मैले एउटा एक्सप्लेन दिएको मात्रै हो, होइन? तर कति यहाँनिर हाम्रो धर्मगुरुहरू, कति हाम्रो गुरुहरू हुनुहुन्छ, उहाँहरूले पनि बाइबल पढ्नुभएको छ, तपाईँले पनि पढ्नुभएको छ, मैले पनि पढेको छु। आज बाइबल संसारको मानिसको खुल्ला हातमा छ, त्यसको नियम कानुन र त्यसको चाहिँ आज्ञा के हो भन्ने कुरा त राम्ररीसँगले थाहा भएरै विश्वासमा आएको छन् नि त। त्यो भएर चाहिँ अघि नै भने त्यो तपाईँले मण्डलीमा चुप बस्नुपर्छ यस्तो यस्तो भन्ने कुरामा चाहिँ यो चाहिँ एउटा त्यो मण्डलीको भलाइको लागि बोल्नुभएको थियो पावलले। अनि त्यो समय सिचुएसन अनुसार, अनि त्यो कपाल त्यो समय चाहिँ होइन राम्रो नराम्रो गर्ने मानिसलाई त्यो कपाल खौरिने अनि त्यसमा भिन्नता देखाउने भएको कारणले त्यो बेला चाहिँ पावलले के सोच्नुभयो भने मण्डलीमा त सबैजना आउनु पर्यो, सबैलाई स्थान दिनु पर्यो, अनि सबैले शिर ढाक्दाखेरि चाहिँ त्यहाँ राम्रो र नराम्रो गर्ने मान्छे त भिन्नता भएन नि, त्यहाँ सबैको नजरमा एउटै देखियो नि। त्यो प्रेममा ढाल्नको लागि, सबैले एकताको बनाउनको लागि चाहिँ पावलले धेरै जोड गर्नुभएको छ। त्यो अनुसारले हामीले बुझ्नु पर्दछ जस्तो मलाई लाग्छ, होइन? तर बुझाइहरू मानिसको अलग अलग होला, सिद्धान्त सम्प्रदायहरू अलग अलग छ, तर अलग अलग छ भन्दा परमेश्वर अनि प्रभुको शक्तिशाली वचन त अलग छैन नि, एउटै हो।
एउटै हो,
र पावल पनि तपाईँ हामी जस्तो नै एउटा सेवक अवसर हो।
त्यसलाई अनर्थ लगाउनु भएन।
त्यसलाई अनर्थ लगाएर, अनि अनर्थलाई अनर्थ लगाएर पनि होइन, त्यसलाई एउटा सिद्धान्तै त बनाउनु भएन नि।
त्यसो भए जुन प्रसङ्ग हामीले कुराकानी गऱ्यौँ बाइबलको जुन कोट हामीले अहिले गऱ्यौँ नि यहाँ, त्यसो भए हामीले अथवा मण्डलीहरूले गलत व्याख्या गरेका हुन्, अपव्याख्या गरेका हुन्। मण्डलीमा जति पुरुषलाई परमेश्वरले अधिकार दिनुभएको छ उहाँको शरीर निर्माण गर्नका लागि, महिलाहरूलाई पनि त्यत्तिकै अधिकार छ हो।
त्यो त परमेश्वरले त हामीले त बराबरी प्रेम गर्नुभएपछि अधिकार पनि बराबरी दिनुभएको छ यहाँनिर। किनभने एउटा सहयोगीको रूपमा स्त्रीलाई निर्माण नगर्नु भएको भए के पुरुषले मात्र एकल जीवन बिताएर चाहिँ यहाँसम्म आउनुहुन्थ्यो होला र? के अहिलेसम्मको मानौ न टेक्नोलोजी युगमा, आधुनिक युगमा यतिसम्म आउनको लागि पुरुषकै मात्रै भूमिका छ त? त्यस्तो कुरा गर्ने हो भने होइन। त्यो भएर यस्तो कुरालाई हामीले भिन्नता नहेरेर एउटै नजरले प्रभुले कसरी एउटै नजरले हेर्नुभयो त्यो अनुसारले मात्रै जानु पर्यो नि।
महिलाहरू मण्डलीमा मण्डलीको नेतृत्व तहमा आउन सक्छन्, ल्याउनुपर्छ, त्यही प्रश्न तपाईँको, त्यही कुरा होइन?
मण्डलीमा जति पनि महिलाहरू अहिले अशिक्षित र असक्षम छैन म भन्दिनँ, उहाँहरूले प्रतिनिधित्व गर्न सक्नुहुन्छ। र हामीलाई 2 कोरिन्थी 5:20 पदले कहीँ पनि त्यहाँ पुरुष मात्र ख्रिस्टको राजदूत हो भन्नुभएको छैन, किनभने हामी आज ख्रिस्टको राजदूत हौँ। सबैलाई बनाउनु भएको छ, त्यहाँ छुटाउनु भएको छैन। त्यसै कारणले आज हामी स्वर्गको प्रतिनिधित्व गर्ने ख्रिस्टको राजदूत हौँ। ख्रिस्टको राजदूत बन्ने अधिकार सबैलाई दिनुभएको छ। यदि प्रभु येशू ख्रिस्टले कुनै पनि भिन्नता हेर्नुभएको छैन। हामी अहिले मत्ती, मर्कुस, लुका, यूहन्नाकोमा मात्रै जाउँ न, सुसमाचारको मात्रै, त्यो पछि पो अरू पत्रहरू लेखिए त। प्रभुले गर्नुभएको कार्यलाई वर्णन गर्ने, प्रभुले गर्नुभएको असल सन्देशलाई वाहन गर्ने अधिकार त सबैलाई छ नि, छैन? र पुलपिटमा उभिएर हामीले अरू कुरा बोल्ने होइन, प्रभुको असल सन्देशलाई वाहन गर्ने, प्रभुको चाहिँ सुसमाचारीको कुरालाई अनि परमेश्वरको वचनलाई वाहन गर्ने अधिकार सबैलाई दिनुभएको छ। होइन भने मत्तीको पुस्तकमा जाऊ सबै देशमा सुसमाचार गर, उस बिचमा किन उहाँले त्यो भन्नुभयो त?
मत्ती 28:19 र 20,
सबै देशमा जाऊ, पिता
त्यहाँ त महिला पुरुषलाई मात्र जाऊ त भनेको छैन, होइन?
पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर त त्यहाँ त पुरुषलाई मात्रै जानुहोस्, तपाईँले मात्रै दिनुहोस् भन्नुभएको छैन त्यहाँ। त्यही भएको कारणले हामीले चाहिँ एउटा आफ्नो त्यो पोर मेन्टालिटीलाई चाहिँ हामीले वास गर्नु जरुरी छ। जस्तो हामी नयाँ पुरानो करारबाट हामी त्यो बितिगएको छ, हामी नयाँ आएको छौँ, जो ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हो भनेर चाहिँ होइन 2 कोरिन्थी 5:17 पदलाई हामीले राम्रोसँगले हेऱ्यौँ भने हामीले चाहिँ सजिलै तरिकाले बुझ्न सक्छौँ होला जस्तो।